धेरै धेरै स्वागत छ। फेरि अर्को एउटा खबर लिएर आएका छौँ। नेपाल प्रहरीले करिब 6 किलो कोकिन जस्तो देखिने पदार्थसहित एक मलेसियन नागरिकलाई पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी वृत्त लैनचौरको संयुक्त टोलीले ठमेल स्थित काठमाडौँ सिटी होटलबाट 47 वर्षीय मलेसियन महिलालाई पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट 5 किलो 820 ग्राम कोकिन जस्तो देखिने पदार्थ बरामद गरेको हो। परिसरले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै बरामद गरिएको लागु पदार्थ सहित महिलालाई सार्वजनिक गरेको। ती महिलाबाट 6वटा विद्यालय झोला फल्स बटम बनाई उक्त पदार्थ थाइल्यान्डको ब्याङ्कक हुँदै नेपाल भित्राएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रेजरले जानकारी दिनुभयो। बरामद गरिएको लागु औषधको अन्दाजी मूल्य 20 करोड 47 लाख हुने प्रहरीको अनुमान छ।
यो प्रहरीको प्रारम्भिक प्रहरी कारवाही सम्बन्धमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल स्थित एक होटलमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी वृत्त लैनचौरको संयुक्त टोली काठमाडौँ सिटी होटलको एक कोठामा गई सो कोठाको खानतलासी गर्दा 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर, यो फल्स बटम भने त्यो फर्मको उसको ब्यागको भित्रतिर त्यो जुन फर्म हुन्छ पछाडि बोक्ने त्यसभित्र राखिएको अवस्थामा बनाएर निम्न बमोजिमको लागु औषधसहित एक मलेसियन महिलालाई पक्राउ गरिएको अवस्था छ। यसमा कोकेन जस्तो देखिने पदार्थ 5 किलो 820 ग्राम र प्रारम्भिक अनुसन्धानमा यो जोहोर भन्ने जोहोर मलेसिया बस्ने 47 वर्षीय मलेसियन महिला बाथु मलाई बादी भालो यो अन्तर्राष्ट्रिय बजार दर अनुसार बरामद कोकेनको अन्तर्राष्ट्रिय के अरे अन्दाजी मूल्य नेरु 20 करोड 37 लाख बराबर हुन आउने देखिन्छ।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।